अफगानिस्तानमा मध्यरातमा शक्तिशाली भूकम्प गएको छ। सोमबार स्थानीय समयअनुसार मध्यराती 1 बजे उत्तरी अफगानिस्तानको प्रमुख शहर मजार ए शरीफ नजिक 6.3 म्याग्निट्युडको शक्तिशाली भूकम्प गएको हो। अमेरिकी भूवैज्ञानिक सर्वेक्षण USGS का अनुसार भूकम्पको केन्द्र बाल्ख प्रान्तको खुल्म शहर नजिक करिब 28 किलोमिटर गहिराईमा थियो। अफगान अधिकारीका अनुसार प्रारम्भिक विवरणमा कम्तीमा 4 जनाको मृत्यु भएको छ। बाल्खका गभर्नर प्रवक्ता हाजीले भने, हामीले ठूलो आर्थिक र जनधनको क्षति भोगेका छौं, धेरै मानिसहरू घाइते भएका छन् र हालसम्म 4 जनाको मृत्यु पुष्टि भएको छ। उद्धार कार्य जारी रहेकाले यो हताहतीको संख्या बढ्न सक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। अफगानिस्तान राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणले जारी गरेको विज्ञप्तिमा भनिएको छ, देशका धेरै प्रान्तहरू फेरि एकपटक शक्तिशाली भूकम्पबाट हल्लिएका छन्। भूकम्पको कम्पन छिमेकी ताजिकिस्तान, उज्बेकिस्तान र तुर्कमेनिस्तानसम्म महसुस गरिएको अमेरिकी भूगर्भ सर्वेक्षणले जनाएको छ। मजार ए शरीफको ऐतिहासिक ब्लू मस्जिदमा समेत ठूलो क्षति पुगेको बताइएको छ। सामाजिक सञ्जालमा आएका भिडियोहरूमा मस्जिदको आँगनमा ढुङ्गा, माटो र भग्नावशेषहरू देखिएका छन्। उक्त स्थललाई इस्लामका चौथो खलिफा र पैगम्बर मुहम्मदका ज्वाइँ हजरत अलीको समाधि स्थल मानिन्छ। USGS ले आर्थिक र मानवीय क्षतिको उच्च सम्भावना जनाउँदै ओरेन्ज अलर्ट जारी गरेको छ। उक्त चेतावनीमा भनिएको छ, जनधनको ठूलो क्षति हुने सम्भावना छ। मजार ए शरीफकी पूर्व शिक्षिका रहेकी रहिमाले भूकम्प आएपछि आफूहरू आत्तिँदै घरबाट तल झरेको बताएकी छन्। भूकम्प आउँदा मेरा छोराछोरी डराएर कराउँदै तल झरे। मैले यति शक्तिशाली कम्पन कहिले कहिल्यै महसुस गरेकी थिइनँ, उनले अमेरिकी टेलिभिजन नेटवर्क CNN सँग भनेकी छन्। गैरातीको 6.3 म्याग्निट्युडको भूकम्प गएपछि कम्तीमा 5वटा पराकम्प आएका छन्, जसमा सबैभन्दा ठूलो 5.2 म्याग्निट्युडको रहेको CNN ले जनाएको छ। स्थानीय समय अनुसार राति करिब 1 बजे भूकम्पको झट्का महसुस गरिएको थियो। अमेरिकी भूगर्भ सर्वेक्षणका अनुसार भूकम्पको म्याग्निट्युड 6.3 रहेको छ। एजेन्सीले यसबाट ठूलो संख्यामा हताहत हुन सक्ने चेतावनी दिएको छ। मजार ए शरीफ राजधानी रहेको बाल्ख प्रान्तका तालिबान प्रवक्ताले स्थानीय समय अनुसार राति करिब 2 बजे सामाजिक सञ्जाल एक्समा एक पोस्ट लेख्दै प्रान्तका सबै जिल्लाहरूबाट सामान्य चोटपटक र सतही क्षतिका रिपोर्टहरू प्राप्त भएको उल्लेख गरेका छन्। उनले लेखेका छन्, धेरैजसो चोटपटक अग्ला भवनहरूबाट खसेका कारण लागेका हुन्, तर उनले अहिलेसम्म कुनै महत्त्वपूर्ण समस्या नदेखिएको पनि स्पष्ट पारेका छन्। 5 लाख भन्दा बढी मानिसको बसोबास रहेको मजार ए शरीफ शहरका धेरै बासिन्दाहरूले भूकम्पपछि घर भत्किने डरले सडकमा निस्केका AFP ले जनाएको छ। गत अगस्त महिनामा पनि अफगानिस्तानको पूर्वी भागमा 6 म्याग्निट्युडको भूकम्पले कम्तीमा 2200 जनाको मृत्यु र हजारौं घाइते भएका थिए। त्यस्तै 2023 अक्टोबरमा पश्चिमी अफगानिस्तानमा 6.3 म्याग्निट्युडको अर्को भूकम्पमा 2000 भन्दा बढी मानिसले ज्यान गुमाएका थिए।